दबाईपानी शाखाका सबै सदस्यवर्गलाई मेरो नमस्कार। र आज हाम्रो यो एनुअल मिटिङ, वार्षिक मिटिङ आज हामी सम्पन्न गर्न गइरहेछौँ। र सबभन्दा पहिला कुनै पनि सभा सञ्चालन गरिन्छ, सभा गरिन्छ, हामीलाई सभापति महोदयको आवश्यक पर्न जान्छ। र आजको यस वार्षिक सभालाई सभापतिको भार हाम्रै शाखाका सभापति महोदय श्रीमान नायब सुबेदार उदय सिंह लामाज्यूलाई सुम्पन चाहन्छु। एकपल्ट ताली बजाउँ है। र आजको सभापति महोदयको चुनाव पश्चात म अब यहाँ आजको सभालाई सुचारू गर्न चाहन्छु। हजुरहरूलाई एकछिन अलिकति उभिदिने म कष्ट दिन्छु। यो होइन, पहिला हामीदेखि बिछोडिएर जानुभएको छ, दुःखद कुरो हो यो, जसमा म नाम लिँदै जान्छु। यसमा हुनुहुन्छ नायक हर्कसिंह बल दोकानधुरा र नायक हर्कमान तामाङ दोकानधुरा सिरुबारी है, र सुखबहादुर ठटाल यहाँ हाम्रा यो 12 गोलाइकै हुनुहुन्छ, र सुबेदार डिबी राई एवं उहाँको श्रीमती 11 गोलाई, र मिसेज श्री सुबेदार डिबी गुरुङका धर्मपत्नी अनि मिसेज हाम्रा सेक्रेटरी महोदय, अफिस सेक्रेटरी महोदय श्रीमान ईश्वर छेत्रीको आमा तुलामाया छेत्री, श्रीमती सरिता गुरुङ है। र यहाँहरू हाम्रो सदस्य हुनुहुन्थ्यो, हामी एक परिवारका थियौँ। र दुःखको कुरो उहाँहरू आज यस संसारमा हुनुहुन्न, हामीदेखि बिछोडेर जानुभएको छ। र उहाँको आत्मशान्तिको लागि हामी हाम्रो एउटा सङ्गठनको मार्फत 2 मिनटको मौन धारण गरेर उहाँको आत्मशान्तिको लागि प्रार्थना गर्छौँ। धन्यवाद। हजुर सबै आफ्नो आफ्नो जग्गामा बसिदिनु होला। र सर्वप्रथम आज फेरि भारतीय गोर्खा भूतपूर्व सैनिक सङ्गठन तकदाह दबाईपानी शाखाको तर्फबाट यस शाखाका प्रत्येक सदस्यवर्गलाई हार्दिक हार्दिक स्वागत जनाउँदछौँ। र आज हाम्रो वार्षिक सभा 4 दिसम्बर 2021 19को मार्चमा होइन, हामीले गरेको अप्रिलमा जो हाम्रो वार्षिक सभा आयोजन गरेका थियौँ, त्यति बेलासम्म क्लोज भइसक्यो हिसाब र त्यहाँदेखि उपरान्त हिसाब आजसम्मको सदा त हामीले
सङ्गठनको
हरेक वर्षको अप्रिलमा वार्षिक सभा राख्ने गरेका थियौँ, राख्ने गर्छौँ। एउटा संवैधानिक रूपमा पनि हो, संवैधानिक रूपमा पनि अप्रिलमा नै सबै मार्चमा सबै क्लोज भएर अप्रिलमा हामीले राख्ने गर्छौँ। र विगत कोभिडको हाहाकारले गर्दा, यो बिमारीको चपेटले गर्दाखेरि हामीले 2 वर्षसम्म राख्न सकेनौँ। यो वर्ष पनि अस्तिसम्मको हामीले अस्तिदेखि राखौँ भन्दा भन्दै फेरि त्यस्तै चपेटहरू आएर टाँगिँदै टाँगिँदै गयो। र यति बेला अलिकति शान्त माहौल छ र यसमा नै हामीले सबैलाई राखेर यो डिसेम्बरभित्र नै सबैलाई बोलाएर यो एनुअल मिटिङ राख्ने चाँजो मिलाएका छौँ। किनभने अबको बाद फेरि के हुन्छ कसो हुन्छ के भन्न सकिँदैन। जम्मा हातमा र ब्याङ्कमा गरेर 1,83,490 रुपियाँ छ।
1,83,490।
अब यो पैसा तपाईँहरूलाई एउटा विश्वास दिलाउन चाहन्छु, हामीले प्रत्येक सदस्यबाट हरेक महिना 100 रुपियाँ गरेर उठाउने गर्छौँ र हाम्रा विधवा चेलीबेटीहरूलाई महिनाको 50 रुपियाँ गरेर उठाउने गरेका छौँ।
ब्याङ्कमा के छ खर्च कति भनेको थियो?
यी सबैको आफ्नो खुन पसिनाको एउटा धन हो।
खर्च कति भएको थियो? खर्च 68,000।
यता त्यता जतातता गरेर कटौती गरेर यहाँ आफ्नो सङ्गठनमा बस्नको निम्ति, सङ्गठनमा सामेल हुनको निम्ति उहाँहरूले दिने गर्छ।
587।
यो पैसाको दुरुपयोग हुनु चाहिँदैन। यस्तो सङ्गठन हाम्रो पहिला पहिला पनि थियो, तर कति अब हिसाबहरूको त्यति चाँजो नमिल्दाखेरि हामीलाई पनि मन परेन। जसको निम्ति हर हिसाबको निम्ति हामीले मनोनित गरेका छौँ सुरुदेखि नै दुईजना अडिटर, सुबेदार डिबी गुरुङ एवं सुबेदार नवीन तामाङ यस शाखाको
क्यास 68,587। हातमा रहेको भने।
कार्यकारिणी समितिभित्रको दुईजना सदस्यहरू हुन्, जसको जिम्मेवारी, अरू जिम्मेवारी त छँदैछ, अडिट गर्ने पनि उहाँहरूको जिम्मेवारी हो।
68।
आजको डिसेम्बर महिनासम्ममा अहिलेसम्म हाम्रो जम्मा 92 जना सदस्य सदस्यवर्ग थियो, जसमा हामी मेल छौँ, मतलब पुरुष जाति छौँ हामी 71 जना छौँ र 21 जना छ हाम्रा स्त्री जाति, जम्मा गरेर 92 जना भएको। आजदेखि हामी 94 जना हुन्छौँ। दुईजना हाम्रो आजदेखि हुनु त उनीहरू पहिल्यैदेखि यसमा आउनु थालेको तर आउने थियो र यो समयको अभावले गर्दा, परिस्थितिले गर्दा उहाँ आजसम्म आउनु सकेको थिएन र आज हामीले उहाँलाई बोलाएर माने डाँडा निवासी सबैले चिन्नुहुन्छ धनराज गुरुङ भनेपछि उहाँको दुई भाइ छोराहरू, दाजु र भाइ सुमत गुरुङ अनि रुबेन गुरुङ। पहिला लु दुईजना दाजुभाइ उठाउँ त, फर्केर हेर्नु सक्नुहुन्छ। हाम्रो यी दुईजना हो नयाँ सदस्यहरू, मेरै घर छेउमा छ र उहाँहरूलाई
हाँसेको जस्तो खुसी हुनुहोस् है।
है ल, र उहाँहरूलाई एकदम स्वागत जनाउँदछौँ। हाम्रो अलिकति गल्ती भयो, उहाँहरूलाई सधैँ हामीले नयाँ मेम्बरहरूलाई एउटा खदा लगाएर स्वागत जनाउने गर्थ्यौँ। यो अब अन्तिम प्रक्रियामा हामी गर्नेछौँ र उहाँहरूलाई सबैले स्वागत जनाए पश्चात शाखाले पनि स्वागत जनाउँदछ। र अब अर्को चरणमा जानेछु म। अघि मैले हजुरहरूलाई हुन्छ के अरे विषय सूचीमा हजुरहरूलाई अवगत गराएँ र हामीले संविधान एउटा तयार पारेको छौँ। 2 वर्ष अगाडि तयार पारेको संविधान हामीले प्रकाशमा ल्याउन सकेको थियौँ। यस्तै अभावले गर्दा संविधान हामी सबै बसेर यसलाई पारित गरिसकेका छौँ। अनुमोदनमा पनि हजुरले सुन्नुभयो र त्यो संविधान आज हजुरलाई पठन गरेर सुनाउनेछौँ र यसको बादमा हजुरहरू सबैलाई एक एक कपी दिनेछौँ त्यसको संविधान। यसलाई सधैँ जगेरा गरेर जागेर सम्हालेर राख्नुहोस् र यस संविधानको आधारमा मात्रै हामी चल्नेछौँ।
हाम्रो सङ्गठन विषय संविधान बनाइएको छ। उक्त संविधान पढेर म तपाईँहरूलाई सुनाइरहेको छु। गोर्खा भूतपूर्व सैनिक सङ्गठन तकदाह दहीपानी शाखा, तकदाह चियाबारी, 12 गोलाइ, हुलाक स्कुल धुरा, जिल्ला दार्जिलिङ, राज्य पश्चिम बङ्गाल, स्थापित जुलाई 2016। संविधान नम्बर 1, नामाकरण तकदाह दहीपानी गोर्खा भूतपूर्व सैनिक सङ्गठन। सम्बद्ध मुख्य कार्यालय गोर्खा भूतपूर्व सैनिक सङ्गठन, सैनिक भवन, कचहरी कम्पाउन्ड, दार्जिलिङसँग यो संलग्न छ। नम्बर 2, क्षेत्र तकदाह चियाबारी, दहीपानी बस्ती, मानेडाँडा बस्ती र लामाहट्टा सिमाना गाउँ। नम्बर 3 मा छ कार्यालय तकदाह चियाबारी, 12 गोलाइ, हुलाक स्कुल धुरा, दार्जिलिङ, जिल्ला दार्जिलिङ। नम्बर 4, राजनैतिक। यो सङ्गठन राजनैतिक काम कुरोदेखि अलग रहनेछ। नम्बर 5, उद्देश्य निस्वार्थ, निष्पक्ष र पारदर्शिता विचारधारा लिएर संविधानको पालन गर्दै सङ्गठनको सदस्यहरूलाई वैधानिक सहयोग गर्ने। नम्बर 6 मा छ संरचना। सङ्गठनलाई सुचारू रूपले सञ्चालन गर्नको निम्ति एक सञ्चालन समिति गठन गरिनेछ, जसमा पदभार निम्न प्रकार हुनेछन्। सभापति 1, उपसभापति 1, सचिव 1, सहसचिव 1, कोषाध्यक्ष 1 जना, जाचक 2 जना, सल्लाहकार 2 जना, कार्यालय सचिव 1, सङ्ग्रहकर्ता प्रत्येक वार्डबाट 1 जना। अन्य सदस्यवर्गलाई साधारण सदस्यको रूपमा अन्तर्भुक्त गरिनेछ। नम्बर 7 मा छ कार्य प्रणाली। उक्त सञ्चालन समितिको कार्य अवधि केवल 5 वर्षको हुनेछ। प्रत्येक 5 वर्षमा आम सभाद्वारा पुरानो समिति भङ्ग गरी नयाँ समितिको चयन गरिनेछ। यदि कसैले आफ्नो पदभारबाट स्वेच्छाले तथा परिस्थितिवश राजीनामा लिन चाहेमा 1 महिना अगावै पत्रद्वारा सूचित गर्नुपर्नेछ। सो पत्रलाई कार्यकारिणी सभाद्वारा चर्चा परिचर्चा गरे पश्चात स्वीकार तथा अस्वीकार गर्न सकिनेछ। नम्बर 8, सङ्गठन कार्यालयको सम्पूर्ण सामानको जिम्मेवारी सचिव र कार्यालय सचिव हुनेछ। नम्बर 9, सभा। आम सभा, आम तथा साधारण सभा त्रैमासिक गरिनेछ।
तर आकस्मिक र महत्त्वपूर्ण सभा कार्यकारिणी सदस्यद्वारा जहिले पनि गर्न सकिनेछ। सभाको सूचना 4 दिन अगावै बाँडिसक्नुपर्नेछ। यदि सभामा उपस्थित हुन नसके अथवा अस्वस्थ भए मोबाइलद्वारा कारणसहित सूचित गर्नुपर्नेछ। सभामा लगातार 3 पल्टसम्म अनुपस्थित रहेमा उसको सदस्यता स्वतः आफै खारिज हुनेछ। नम्बर 10, सदस्यता ग्रहण। उपयुक्त क्षेत्रभित्रको कुनै पनि गोर्खा भूतपूर्व सैनिक नियम तथा शर्त अनुसार सदस्यता ग्रहण गर्न सक्नेछन्। यसको निम्ति सर्वप्रथम सभापति सचिवलाई लिखित आवेदन गर्न पर्नेछ। आवेदन स्वीकृति भए पश्चात प्रवेश भेटी नियम अनुसार बुझाउनु पर्नेछ। आवेदन गरेको महिनादेखि नै सदस्य शुल्क बुझाउनु पर्नेछ। नम्बर 11, यदि कसैले स्वेच्छाले सदस्यबाट राजीनामा लिन चाहेमा अगावै पत्रद्वारा जनाएको हुनुपर्नेछ। साथै ती व्यक्तिले तिरेको रकम कुनै पनि हालतमा फिर्ता हुने छैन। नम्बर 12, यदि कुनै पनि सदस्यले सदस्य शुल्क 2 वर्षसम्म नतिरे उसलाई सङ्गठनको तर्फबाट चेतनापत्र नोटिस जारी गरिनेछ। यो नोटिसको 30 दिनभित्र जवाब नदिए सदस्यता खारिज गरिनेछ। नम्बर 13, अशुभ कार्य मृत्यु भए सदस्य या उसको श्रीमतीलाई मात्र सङ्गठनबाट मलामी भेटी संविधान अनुसार प्रदान गरिनेछ। श्रीमतीको नाम डिस्चार्ज बुकमा दर्ता भएको अथवा पार्ट 2 अर्डर भएको हुनुपर्छ। नम्बर 14, पारिवारिक पेन्सन सम्बन्धी कामको लागि ब्याङ्क, सैनिक बोर्ड, स्टेसन मुख्यालय जानुपर्दा पारिवारिक पेन्सन नपाइन्जेलसम्म विधुवीलाई प्रत्येक पल्टको भत्ता नियमअनुसार दिइनेछ। यो भत्ता अधिकतम 4 पल्टसम्म दिइनेछ। नम्बर 15, सङ्गठन कार्यालय प्रत्येक शनिबार 9 बजीदेखि 12 बजीसम्म खुल्ला रहनेछ। जरुरी परे जहिले पनि आफ्नो समस्या सभापति, सचिव, कार्यालय सचिवलाई बताउन सक्नेछ। नम्बर 16, यो संविधान समय समयमा परिस्थिति र आवश्यकता अनुसार 2/3 सदस्यको बहुमतद्वारा फेरबदल गर्न सकिनेछ। नम्बर 17, यो संविधान दिनाङ्क 1 अप्रेल 2022 देखि लागू गरिने प्रस्ताव पारित गरियो। सभापति नायब सुबेदार उदय सिंह लामा, सचिव सुबेदार भीम बहादुर गुरुङ। धन्यवाद।
र अलिकति मलाई धन्यवाद हाम्रा कार्यालय सचिव महोदयलाई, यो उहाँलाई संविधान पठन गरेर सुनाइदिनु भएकोमा। पछि डेथ सर्टिफिकेट हामी लानुपर्छ, डेथ सर्टिफिकेटमा तारिक दिएको हुन्छ, त्यसको बादमा विथड्र गरेको छ भनेदेखि त्यो चाहिँ यो गलत काम भयो, तर त्यो कसैले नगरिदिनुहोस्। र जब यो कार्य गर्नुको लागि अफिसमा कार्यालयमा सम्बन्ध आइसकेपछि उहाँहरूले हाम्रो अफिसबाट चिठी सिठी बनाउँछ, कहाँ कहाँ दिनुपर्ने चिठी बनाउँछ, ब्याङ्कमा लान्छ, स्टेसन हेडक्वार्टर लान्छ, सोल्जर बोर्ड अफिसमा लान्छ, हो रेकर्डमा पठाउनुपर्छ चिठी, उहाँको समस्त डकुमेन्ट भेला गरेर। त्यति बेला त्यो कारवाही गर्दाखेरि चाहिँ अब विधुवीलाई खास गरेर अब हामी विधुवी के मिसेस पहिला गयो भने त हामीलाई त जरुर दरकार छैन, तर हामी गयौँ भने घरको आमालाई चाहिँ श्रीमतीलाई चाहिँ त्यो कारबाहीको लागि हामी उहाँहरूलाई मात्रै पठाउँदैन। हाम्रो अहिलेसम्म अध्यक्ष महोदय खुद जानुभएको छ, साथ साथ गएर अफिसको कार्यहरू ब्याङ्कको कार्यहरू गराउनुहुन्छ उहाँ खुद जाँदा। के भनौँ हाम्रो सदस्य बित्छ उहाँको परिवारलाई दिने रकम पहिला 5,000 गरेको थियौँ, अब त्यसलाई पनि बढाएर हामीले दिने गर्छौँ। अब यो चाहिँ आजदेखि संविधानमा लेखेको छ 1 अप्रेलदेखि लागू हुनेछ भनेर, तर यो चाहिँ आजदेखि नै हुन्छ, आजदेखि नै लागू हुन्छ। किन यो हाम्रो मिटिङ अप्रिलमा हुनुपर्ने थियो त त्यही भएर अप्रिलदेखि लेखेको, तर आज हाम्रो अप्रिलमा नभएर हामी डिसेम्बर महिनाभित्र नै गर्दैछौँ, आजदेखि नै त्यो लागू हुनेछ। त्यो चाहिँ हाम्रो सभापति महोदयले हजुरहरूलाई प्रकष्ट पार्नुहुनेछ। र अर्को अब बुझ्नुभयो होला नि सर, र यो संविधानको बारेमा अरू कसैलाई केही छ?
त्यो मैले अलिक राम्रो बुझिनँ कि जुन चाहिँ अब विडोहरूलाई त्यो पेन्सनको खोजीको लागि जाँदाखेरि त्यो दिने रकम भनेको चाहिँ।
ए त्यो अहिले त्यो के अरे त्यो सब्जेक्ट आउँछ, हामी के नाम भनिहाल्छु म एकछिनमा हो।
250।
अध्यक्ष महोदयबाट त्यो घोषणा गर्नुहुन्छ, हामीले पारित गरेको छौँ। त्यो चाहिँ कुरो यस्तो उहाँले बताउनुहुन्छ, तैपनि म अलिकति बताइदिन्छु। अब जस्तै मेरो म बितिहालेँ, मेरो मिसेसले अब आफ्नो पेन्सन त पाउनु पऱ्यो नि, आफ्नो श्रीमानको पेन्सन त है। त्यसको निम्ति सर्वप्रथम त हामी यहाँ अफिस कार्यालयमा सम्बन्ध राख्नु पऱ्यो। सेक्रेटरी, प्रेसिडेन्ट, यहाँ अफिस सेक्रेटरी हुनुहुन्छ। सबभन्दा पहिलो कुरो अझै सुरुदेखि आउनु पऱ्यो। जस्तै मेरो हामी छौँ, हामी कोही बित्छौँ भनेदेखि प्रतिनिधि त्यो शाखाको त्यो वार्डको प्रतिनिधिले अफिसमा सूचना गरिहाल्नुपर्छ।
तपाईहरुलाई है समय पनि निकै लियौँ, लिनु नि पर्यो नि त, 2 सालमा त भएको बल्ल हो कि होइन? र तपाईहरुलाई हामीले यहाँनिर कहिलेदेखि भनेदेखि सेप्टेम्बर 2016 देखि यो सङ्गठन चलाएका थियौँ है। त्यति बेला यो कमिटीको चुनाव भएको थियो। भारतको संविधानमै लेखेको छ 5 वर्षदेखि माथि चलाउनै सक्दैन। हाम्रो त यहाँ 2 महिना फाल्टु नै भयौँ। त्यसले गर्दाखेरि हामीले संविधानमा पनि है किन घरिघरि उ गरिजानु, मान्छे बदली गर्नु साह्रो पर्छ भनेर 5 साल लगाइदिएको छौँ हामी सबैजना सरसल्लाह गरेर। र त्यो 5 साल अवधि खत्तम भएको भइसकेको छ। र त्यो आजसम्म तपाईँहरूले है यहाँ हामीले मिटिङ राख्यौँ, कतिवटा कहिले कहाँ जानु पर्यो, कहिले कसो गर्नु पर्यो, र तपाईँहरू सबैले के गर्नुभयो, सबैले सहयोग पुऱ्याउनु भएको छ। र त्यस तपाईँहरूको सहयोगले गर्दा नि त हामीले मजाले के अरे यो कमिटी चलाउन सक्यौँ। र त्यसको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै है यो जो पुरानो कमिटी छ यसलाई, यो पुरानो कमिटीलाई म आज यहाँ प्रेसिडेन्टको हैसियतमा विघटन भएको घोषणा गर्दछु।
ताली त मारौँ है, समर्थनहरू खोज्यो।
अब अर्को कुरो चाहिँ के छ भनेदेखि विघटन त गरिदिएँ मैले, आजको सभाको सभापति नै मै भएकोले गर्दाखेरि नयाँ कमिटी चुन्नुको लागि चाहिँ हामीलाई एउटा के भन्छ इलेक्सन अफसरको जरुरत पर्छ, मतलब चुनाव अधिकारीको जरुरी पर्छ। पर्छ कि पर्दैन? सरकार पनि त साइड भएर इलेक्सन कमिसन आउँछ, उसले चुनाव गराउँछ। र आजको नयाँ कमिटीको चुनाव अधिकारी चाहिँ म के अरे अनेरी नायब सुबेदार जिएम हो नि तपाईँको त, जिएम एनएसआर भन्नु त सबैले चिन्दछ, एनएसआर त घरको नाम हो नि, जिएम हो फौजको नाम चाहिँ। र जिएम साहबलाई म आजको नयाँ कमिटीको चुनावको लागि चाहिँ उहाँलाई चुनाव अधिकारी नियुक्त गर्दछु। धन्यवाद। अब बस्नुहोस् तपाईँहरू।
सदस्यवृन्दहरूलाई मबाट धेरै धेरै मुबारकबाद दिन चाहन्छु। र आज नयाँ कमिटी गठनको प्रक्रिया तपाईँहरू समक्ष राख्दैछु। र विशेष गरेर नयाँ कमिटीमा यहाँ संविधानको अनुरूप 11 जनालाई हामीले चुन्न पर्नेको छ। 11 जनामा तपाईँहरूले सबसे पहिला सभापति, फेरि उपसभापति, सचिव, सहसचिव, कोषाध्यक्ष 2 जना, अनि सचिव, जाचक 2 जना, सल्लाहकार 2 जना, अनि यो के छ
कार्यालय सचिव।
कार्यालय सचिव 1 जना चुनिनुपर्ने 11 जना छ यसरी। र हामी माझबाट त्यो 11 जनाको चयन यहाँ गरिँदैछ। र हामीले अहिलेसम्म यो 5 वर्षको अन्तरालमा हामीले यहाँ देख्यौँ, हाम्रो जति पनि कार्यकारिणी बडीहरू थिए उहाँहरूले 5 वर्ष अति सुन्दर हिसाबले, अति राम्रो हिसाबले चलाउनु भएकोमा उहाँहरूलाई म अगवै धन्यवाद ज्ञापन गर्दछु। र उहाँहरूको जो कार्य 5 सालको जो कार्य कुराहरू छ जति पनि छ उहाँहरूले सराहनीय काम गर्नुभएको छ। विधुवीहरूको जति पनि पेन्सनहरू दिलाउनु छ त्यो कामहरू पनि सराहनीय रूपले गरिएको छ। र आज हामीले नयाँ कमिटी चुनाव गर्नभन्दा अघि म दुई चार कुरोहरू तपाईँ समक्ष राख्न चाहन्छु। त्यो कुरोहरू के छ भने हामीले जो पनि गाडीहरू तयार गर्छौँ पेट्रोल दिने काम हाम्रो हो। हामी सदस्यहरूले हामी 92 जना, अहिले 94 जना भयौँ, सबैले हामीले पेट्रोलको खर्च गर्छौँ। तर हाम्रो गाडी चाहिँ राम्रो बनिनुपर्छ। जस्तो योभन्दा पहिलाको गाडी राम्रो बन्यो, त्यो गाडीले राम्रो सुचारू काम गर्यो। आज 5 वर्षको अन्तरालमा जति पनि कामहरू भए त्यो असल भए। र आज हामीले फेरि मैले देख्दैछु यहाँ कि हाम्रो उदय सिंह लामा जो छ उहाँ अध्यक्ष हुनुहुन्थ्यो। यसरी नै सचिव पहिले हाम्रो ईश्वर थियो, उहाँ पनि केही कार्यरत हुनको बिचले फेरि हाम्रो सचिव हामीले चेन्ज गऱ्यौँ। हाम्रो सुबेदार बिबीज्यूलाई फेरि सचिवको पदभार गरेर यो कार्य सुम्पेका छौँ। र हामी यहाँ दवाईपानी बस्ती, तकदाह अनि माने डाँडाको हामी दुई शाखा यहाँ हाम्रो दवाईपानी र तकदाह शाखाको अन्तर्गतमा छौँ, 92 जना छौँ। यसमा चाहिँ म चाहन्छु, म एउटा इलेक्सन अफसरको नाताले भन्न चाहन्छु कि म सबसे पहिला चाहिँ हाम्रो कार्यालय यहाँ ईश्वर बस्नेतको घरमा राखिएको छ अनि उहाँको यो प्राङ्गणमा यो हाम्रो एजिएमको कार्यक्रम पनि सुरु भएको छ। र यहाँ सभापतिज्यूलाई मेरो अझै पनि अनुग्रह छ, अझै पनि म उहाँलाई रिक्वेस्ट गर्छु कि मेरो पुरानो सभापति उदय सिंह लामाज्यू अनि सचिव ईश्वर बस्नेतलाई पुनः म इलेक्सन अफसरको तर्फबाट एउटा प्रस्ताव राख्छु, फेरि उहाँहरूले कार्यभार दोबारा सम्हाल्छ भनेर। र यो मेरो प्रस्तावलाई तपाईँहरूले कति समर्थन गर्नुहुन्छ त्यो तपाईँहरूलाई म भोटद्वारा उत्तर माग्छु र तपाईँहरूले हात खडा गरेर यहाँ समर्थन दिनुहुन्छ।
सबभन्दा पहिला सभापति,
सभापति सबसे पहिला उदय सिंह लामाज्यू,
यो त गन्ती नगरे नि भयो, सबै छ 100%, 100%।
सबै ल 100% भयो। अब सेक्रेटरी, अफिस सेक्रेटरीको जग्गालाई चाहिँ हामी यहाँ ईश्वर बस्नेतलाई प्रस्ताव राख्छु। हात खडा गरिदिनु।
यो पनि 100% नै छ सबै।
100% रहेछ,
अब तपाईँहरूलाई नसोधिकन उहाँको प्रस्ताव राख्नुभयो प्रेसिडेन्ट उदय सिंह लामाज्यू नै, अफिस सेक्रेटरी ईश्वर छेत्रीज्यू नै।
स्वीकृत भयो।
र अब रह्यो उहाँ त पूर्ण रूपले पारित भयो, यो 100% नै आयो। अब तपाईँहरूले चुनाव गर्नुपर्छ उपसभापति, पहिला उपसभापति है, र कसले चुनाव गर्नुहुन्छ तपाईँहरूकोबाट नाम आउनु पर्यो र तपाईँहरूको परामर्श तपाईँहरूको चाहियो।
परामर्श।
को अनुमति लिँदै म आजको जुन यो प्रस्तावनाहरू पारित गरिएको छ त्यसलाई पढेर सुनाउँदैछु। भारतीय गोर्खा भूतपूर्व सैनिक संगठन तकदाह दवाईपानी शाखा वार्षिक सभा दिनाङ्क 4 दिसम्बर 2021। आज दिनाङ्क 4 दिसम्बर 2021 शनिबारको दिन समय बिहानी 10 बजे स्थानीय गोर्खा भूतपूर्व सैनिक संगठन तकदाह दवाईपानी शाखाको वार्षिक आमसभा सभापति श्रीमान उदयसिंह लामाको अध्यक्षतामा सुसम्पन्न गरियो। साथै उक्त सभामा निम्नलिखित प्रस्तावनाहरू पारित गरियो। सर्वप्रथम यस सभामा विगत सभामा प्रस्ताव पारित भएका विषयहरू कार्यालय सचिवद्वारा पढेर सुनाउनुभयो। नम्बर 2 मा छ संगठनको कोषाध्यक्षद्वारा निम्नलिखित सालाना हिसाबको फाटवारीको जानकारी दिनुभयो। आजको सभालाई संगठनका सचिव महोदयद्वारा सम्बोधन गर्दै संगठनका सम्पूर्ण सालभरिको गतिविधि विषय चर्चा परिचर्चा गर्नुभयो। नम्बर गमा छ 5 मा आजको सभामा कार्यकारिणी समितिद्वारा तयार गरिएको संविधान कार्यालय सचिवद्वारा पढेर सुनायो र उक्त संविधानको प्रतिलिपि सम्पूर्ण उपस्थित सदस्यगणहरूलाई बाँडियो। नम्बर 6 मा छ आजको सभालाई सभापति श्रीमान उदयसिंह लामाद्वारा सम्बोधन गर्नुभयो। साथै निम्नलिखित विषयहरू पारित भएको घोषणा गर्नुभयो। नम्बर 1, भूतपूर्व सैनिक अथवा श्रीमतीलाई दिइने मरण पुकार भेटी रुपियाँ 5000 देखि बढाएर रुपियाँ 10,000 दिइनेछ। नम्बर 2, विधुवी वर्गलाई पेन्सन कार्य पूर्ण गर्न हेतु रुपियाँ 250 देखि बढोत्तरी गरी रुपियाँ 500 दिइनेछ र उक्त रकम 4 पल्टसम्म मात्र दिइनेछ। आजको सभामा यस सङ्गठनमा निम्नलिखित नयाँ सदस्यहरूलाई स्वागत जनाउँदै सङ्गठनमा सामेल गराइयो। एमएससिपी सुमत गुरुङज्यू अनि सिपाही रुबेन गुरुङज्यूलाई स्वागत गरियो। आजको सभामा शाखाको सम्पूर्ण विषयवस्तु विषय चर्चा परिचर्चा गरे पश्चात सभापतिद्वारा पुरानो शाखा कार्यकारिणी समितिलाई विघटन भएको घोषणा गर्नुभयो। साथै आजको नयाँ कमिटी गठन गर्नुको निम्ति श्रीमान नायब सुबेदार गणेशमणि गुरुङज्यूलाई चुनाव आयुक्तको जिम्मेवारी दिनुभयो। र यस पश्चात फेरि चुनावमा आएपछि आज दिनाङ्क 4 दिसम्बर 2021 शनिबारको दिन समय दिनको 11 बजे तकदाह दबाईपानी भूतपूर्व सैनिक सङ्गठनको नयाँ समितिको निम्नलिखित सदस्यहरूलाई नयाँ समितिको पदभार एवं चयन गरियो। सभापति श्रीमान उदय सिंह लामा, उपसभापति श्रीमान केबी लामा, सचिव श्रीमान भीमबहादुर गुरुङ, सहसचिव श्रीमान बुद्ध राई, कोषाध्यक्ष श्रीमान निर्मल प्रधान, जाचक श्रीमान डिबी गुरुङ, जाचक श्रीमान नवीन तामाङज्यू, कार्यालय सचिव श्रीमान ईश्वर छेत्री, मुख्य सल्लाहकार श्रीमान गणेशमणि गुरुङ, सङ्ग्रहकर्ता प्रतिनिधि। त्यसको बादमा वार्ड नम्बर 1बाट श्रीमान लजित देवान, वार्ड नम्बर 2बाट श्रीमान किशोर गुरुङ, वार्ड नम्बर 3बाट सुबेदार छुबत चाङसाप, वार्ड नम्बर 4बाट हवलदार सिएम प्रधान, वार्ड नम्बर 5बाट श्रीमान वीरसिंह राई, वार्ड नम्बर 6बाट श्रीमान हवलदार जे जे राई, वार्ड नम्बर 7 हवलदार कृष्ण प्रधान, वार्ड नम्बर 8बाट नायक विकास गुरुङ। उपरोक्त शाखाको नयाँ समिति सर्वसम्मतिद्वारा पारित गरियो। अनन्त सभा शिरोमणिको न्यानो अभिनन्दन र सर्व सदस्यगणहरूलाई धन्यवाद दिए पश्चात सभा बर्खास्त भएको घोषणा गर्नुभयो। धन्यवाद। हजुर, साइन गरौँ।